हेलो गाइज, 안녕하세요। आज मैले सेल बनाउन लागेको छु। अनि सेलमा चाहिँ यो छ नि, थाहा छ कि छैन हजुरहरूलाई, चामलसँग यो के भन्छ अरे, भन्नै नआएको होला हौ, कि बिर्सेको, मेथी हालेको छु कि। अनि मेथी हाल्यो भने चाहिँ सोडाको काम गर्छ अरे। अनि मैले चाहिँ त्यो भन्न नपाउँदै भिडियो पनि फास्ट गरेको गइसकेछ। ब्राउन सुगर यहाँ चाहिँ मैले लौङ सुकमेल हालेको छु। अनि फाइनली घिउ पनि हालिदिएँ। के गर्ने, यस्तै छ। यहाँ मलाई घाँटी पनि गाह्रो भइरहेको छ, त्यही भएर बोल्न पनि सकेको छैन। अनि मैले चाहिँ घिउ हालेर मजाले यसरी चलाइदिएँ कि बल भएको जति हालिदिएँ फाइनल्ली। के गर्ने, सेल खान मन लागेर फेरि। अनि यसरी मनतातो पानी छ नि, उमालेर मनतातो गराएर हाल्यो भने चाहिँ एकदम बेस्ट हुन्छ अरे है सेल भनेको थियो। म सेकेन्ड टाइम सेल बनाउँछु, फर्स्टको चाहिँ अलि राम्रो भएन। अब सेकेन्ड चाहिँ कस्तो हुन्छ हेर्नुहोला। यसरी मैले सोडा केही पनि हालेको छैन। अनि त्यो मेथीले फुलाउँछ भनेको थियो नि त। अनि त्यो चामलसँग मेथी हाल्यो भने चाहिँ कति राम्रो हुने रहेछ भनेर भनेको थियो। मैले पनि त्यस्तै ट्राई गरेको छु। रातभरि सपनामा सेल खाएको देखेँ, म पनि बनाउँछु आज मैले भनेर म पनि एकदम तयार भएँ। त्यस्तो छ हो जिन्दगानी, खानामा इन्ट्रेस्ट। आमाले जस्तै भन्न लागेको छ हो। अनि सेल पनि यत्तिको भएछ, फिट्दा फिट्दा ठिकैको भएको छ लौ त नि भनेर। अनि यसो मैले छोपिदिएँ। टाइम पनि धेरै थिएन, अनि 15 मिनट जति छोपिदिएँ। त्यसपछि लौ त नि भनेर म पनि स्टार्ट गरिहालेँ। लौ, दुई तिनवटा बनाइसकेको थियो। अनि यो पनि फेरि बनाएर कस्तो हुन्छ त नि भनेर मैले बनाइदिएको त लौ कति राम्रो भएको, म त यति खुसी भयो। अनि मलाई हेल्प गर्ने चाहिँ क्यामराम्यान चाहिँ मेरो हस्बेन्ड। Thank you mobile समातिदिनु भएकोमा। त्यस्तो पनि भन्छ कि कस्तो भन्छ हो, बोल्न आउँदैन हो। सेल बनाएको के मैले, अनि भिडियो हाल्दै। वा, कति राम्रो भएको हेर्न, मैले सेल बनाएर पनि राखिसकेको छु। अनि फेरि एउटा गरिदिउँ न फेरि भनेर कस्तो मजाको भएको थियो सेल चाहिँ। अनि हेर्नुहोस् हजुरहरूले पनि, यस्तै सजिलो 3 घन्टामै बनेको मेरो त सेल त यस्तो राम्रो भयो। त्यो मेथीले पनि एकदम राम्रो हुनेछ है सेल चाहिँ। चामल भिजाएर चामलसँगै हाल्यो भने एकदम राम्रो हुन्छ। मैले 3 घन्टा भिजाएँ। अनि त्यसपछि टाइम पनि थिएन, त्यो आजको आजै प्लान भएको थियो मेरो चाहिँ। अनि मैले चाहिँ मेथी र चामल यसो भिजाइदिएँ। त्यसपछि बनाइदिउँ त के छ र ल भनेर बनाइदिएको, टक्क बन्यो, खुसी लाग्यो। खानाभन्दा पनि हेर्दै रमाइलो भइरहेको थियो। एकदम इन्जोय गरेँ हामीले चाहिँ। वा, कस्तो राम्रो भएको। अनि यसरी अचार पनि बनाएको थियो। अनि त्यो चाहिँ बङ्गुर बनाएको, बङ्गुरको मासु कस्तो मिठो थियो, यम्मी छ। Thank you guys हेरिदिनु भएकोमा।